पर्व बौद्ध मार्गीहरूका लागि एक विशेष महिनाको रूपमा लिइन्छ। नेपाल सम्बत अनुसार गुँलाको पारु श्रावण प्रतिपदादेखि येलाको पारु भाद्र प्रतिपदासम्मलाई गुँला भन्ने गरिन्छ। गुँला एक महिनासम्म काठमाडौँ उपत्यकाका बौद्ध स्वयम्भू महाचैत्य लगायत जनबहाल तथा अरू चैत्यहरू गुँला बाजा बजाउँदै स्तोत्र पाठ गर्दै परिक्रमा गर्ने गर्दछन्। नेवारहरूको धेरै चाडपर्व यसै समयमा पर्ने गर्दछ भने चाडपर्वको चहलपहल पनि बढी हुने गर्दछ। यो महिना विशेष गरी बौद्धहरू चैत्य सेवा गर्ने, दान शील धर्मकर्म गर्ने महिना, धर्म मास, श्रवण मास भनेर मान्ने गरिन्छ। गोपाल वंशावली अनुसार गुँला शब्द गुँ वा गुणिलाबाट आएको उल्लेख छ। गुँला धर्मको परम्परा भाषा वंशावली अनुसार राजा विक्रमदेवले सुरु गरेको मानिन्छ। गुँला धर्मको बेला गुँला बाजा र नेकु बाजा बजाउने परम्परा भने राजा सिद्धि नरसिंहको पालादेखि सुरु भएको मानिन्छ। यस महिनामा धेरै पानी पर्ने महिना भएकोले अतिवृष्टि, दैवी प्रकोप, पहिरो जाने, अनेक रोग लाग्ने समय भएकोले यी समस्याहरूबाट बच्नको लागि गुँला बेला धर्मकर्मको साथै नवग्रन्थ पाठ गराउने प्रचलन रहेको छ। नवग्रन्थका साथै नाम सङ्गीति पाठ, स्तोत्र पाठ, धारणी पाठ गर्ने प्रचलन रहेको छ। विभिन्न बौद्ध विहार तथा गुम्बाहरूमा एक महिनासम्म गुँला धर्मदेशना कार्यक्रम आयोजना गर्ने गर्दछ।
सायद झीसं झीगु कर्म संस्कार मैत्री बुद्ध जुइगु अवस्थाय् लाक झीपिं जन्म जुयाः निर्वाण थ्यंकः वनेगु झीगु अभिप्राय, झीगु कामना प्रार्थना यासें हे झीसं थथे मनू जुयाः धर्म कर्मय् दत्तचित्त झीसं लगय् यानाच्वनागु। वय्‌जुयाः व धर्म धकाः धइगु व भगवान बुद्धयागु उपदेश, न्यने खनाः झीपिं मनय् लय्ताय्के फय्केमाः। नेपालय् जक स्वःसा भगवान बुद्ध म्हमस्यूपिं गुलि दइ, गुलि दइ। 3 करोड जनसंख्याके गुलिस्यां भगवान बुद्ध म्हमस्यूपिं दइ, गुलिस्यां म्हस्यू, तर वसपोल भगवान बुद्धयागु उपदेश मस्यूपिं नं अनगिन्ति दइ। झी नेपालय् छगू थेगु हे बने जुइ धुंकल का। Buddha was born in Nepal. उलि धायेगु गा, उलि बाहेक मेगु मसःपिं पञ्चशील धकाः धाल कि छु धकाः न्यन धाःसा व मस्यूपिं यक्व दइतिनि। चतुरार्य सत्य धकाः धइगु छु खः धकाः न्यन धाःसा व मस्यूपिं अझै झन हे यक्व दइतिनि। पटिच्च समुत्पाद त्रिलक्षणया विषयके व Buddha was born in Nepal धकाः नारा लगय् याइपिं मनूतय्के न्यन धकाः धाःसा मस्यूपिं यक्व हे दइतिनि। वय्‌जुयाः झीसं व सीकेगु, वसपोल भगवान बुद्धं कना बिज्यानातःगु उपदेशयात थुइकेगु इलय् झीपिं जन्म जुयाच्वन। धर्मशास्त्रय् धयातःगु दु का। छन्हु थ्व संसारय् धर्मया लोप जुयावनी तिनि। का स्वयादिसँ। धर्म हे लोप जुयावनी तिनि, धर्म मदयावनी तिनि। आः ला कम से कम धर्म दुगु इलय् झीपिं जन्म जुयाच्वंगु। कम से कम झीके मानवीयता धकाः धइगु दु का, गुणधर्म धकाः धइगु दु का, शीलाचार धकाः धइगु दु का झीके। तर छन्हु थनयो दिं वइतिनि, जुन मनूतय्के धर्म धकाः धइगु हे दइ मखु। गथे कि झीसं सुं मनू शिकारया लागि जंगलय् वन धकाः धाःसा, शिकारया लागि जंगलय् वन धकाः धाःसा, व शिकारीं शिकार खने सातिं हे छु याइ ले? बन्दुकं कय् कय्‌की। व शिकार खनसातिं हे चाहे थःके दुगु हतियार वं छ्यले धुंकीगु। गय् यानाः जिल ताकय् यानाच्वनी, गन थाय् लाक वं प्रहार याइ धाये फइ मखु। वं खनसातिं प्रहार याये धुंकीगु। धर्म लोप जुइगु अवस्था लाक नं अथे हे जुइ। धर्म लोप जुयावनीगु अवस्था लाक नं छम्ह मनुखं छम्ह मनूयात स्वइ धकाः धयो, व शिकारीं शिकार याः थें जूवनी। छम्ह मनुखं छम्ह मनूयात खनसातिं हे वं झम्टे याः वं वनी। छम्ह मनुखं छम्ह मनूयात खनसातिं हे इत स्यायेगु स्वये स्वइ, हतियार छ्यये छ्यली। अन्यागु इलय्, अन्यागु ई तक नं वइतिनि। व धकाः धइगु धर्म लोप जुयावंगु ई।
हामी मानव मनुष्यले कुनै पनि पाप नगर्नु, पुण्य कर्म जम्मा पार्नु, चित्त सफा पवित्र बनाउनु, यही नै भगवान बुद्धहरूको उपदेशहरू हुन्। भनिन्छ, हामी मानिस भनेको कोही पनि फरक छैन, एउटै जात हो र मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। ती ठुलो कुलमा जन्मेर पनि त्यसको कुविचार, कुमति विचार, नराम्रो विचार छ भने त्यो केही सार हुँदैन। तर सानै जातमा जन्मे तापनि ऊ राम्रो विचार, राम्रो सोच, राम्रो व्यवहार छ भने उसको राम्रो स्थान पाउँछ। त्यस्तै कुरा गर्नुपर्दा इन्डियाको अम्बेडकर बाबा साहेब जातले ऊ जन्मिएको, उहाँ सार्की कुलमा जन्मिएको हो। तर उहाँको काम, उहाँको विचार, उहाँको धारणा राम्रो भएको कारणले गर्दाखेरि त्यहाँ बौद्ध मार्गीहरूले उहाँलाई बोधिसत्वको रूपमा लिने गर्छन्। हाम्रा डाक्टर अम्बेडकर बाबा साहेब भनेर नमस्कार गर्छन्। त्यस्तै हामीले जातको कुरा भन्दा पनि ज्ञान गुणको कुरालाई ख्याल गर्नुपर्छ। भगवान बुद्धले कुनै पनि ठुलो जात, सानो जात, त्यो जात भन्नुभएको छैन। समान रूपले उहाँले देख्नुभएको छ, हेर्नुभएको छ। जसरी उदाहरण दिनुपर्दा आकाशमा भएको चन्द्र सूर्य भनेको चन्द्र र सूर्य दुईटा मात्र छ, तर उहाँहरूले चन्द्र सूर्यले फरक फरक ताप दिँदैन, समानतापूर्वक ताप दिनुहुन्छ। त्यस्तै भगवान बुद्धले पनि सम्पूर्ण सत्व प्राणीहरूलाई समानपूर्वक माया गर्नुहुन्छ, समानपूर्वक मैत्री र करुणा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले सुविचार, कुविचार अथवा सुमति, कुमति, कुशल, अकुशल, मानवदेखि दानव नै सोच विचारले भएको हो।
यसै क्रममा काठमाडौँ श्रीघस्थित धर्मकीर्ति विहार, श्रीघ विहार, कीर्तिपुर स्थित नगर मण्डप श्री कीर्ति विहार, भृकुटी मण्डप स्थित बुद्ध विहार, स्वयम्भू स्थित आनन्दकुटी विहार, टेकु स्थित भलननी, ललितपुर लुबुमा अवस्थित सुवर्ण छत्रपुर विहार, सिद्धिमङ्गल बुद्ध विहार, मणिमण्डप विहार, सुमङ्गल विहार, ठिमी स्थित नगदेश बुद्ध विहार लगायत विभिन्न विहारहरूमा एक महिने गुँला धर्मदेशना कार्यक्रम सम्पन्न भएको थियो।
भगवान बुद्धं थः अबु जुयाच्वंम्ह शुद्धोदन महाराजयात जातक कथा गु कना बिज्याइ। उबलय् थः अबु जुयाच्वंम्हसित नं गु सद्धर्मय् प्रतिष्ठित यायेगु जक मखु, अनागामी मार्गय् तक नं प्रतिष्ठित यायेगु ज्याखँ गुगु प्रसंग झीसं वइच्वंगु खनी। वास्तवय् थुकियात झीसं क्वथीक बिचाः यायेगु खःसा भगवान बुद्धं बुद्ध जुइ धुंकाः तक नं मां अबुया गुण खंकेमाः, मां अबुयागु गुण अनन्त जुयाच्वनी धइगु व मूल्य व मान्यतायात थापना याना बिज्याःगु घटनाक्रमयात झीसं ल्वःमंके मज्यू। इलय् ब्यलय् भगवान बुद्धं चाहे मंगल सूत्रय् कना बिज्याःगु व उपदेश माता पितु उपट्ठानम् एतं मंगलमुत्तमं धकाः धाः कि मां अबुपिनिगु सेवा उपस्थान यायेगु मंगल खः धकाः गुगु थ्व प्रचलन धार्मिक मूल्य मान्यता जक मखु, सामाजिक दृष्टिकोणं नं थ्व छगू महत्त्वपूर्ण पक्ष खः। वास्तवय् थुकथंयागु महत्त्वयात कःघाना तयेत मचाखाचायात नं कःघायेगु कथं व मचाखाचां नं थुकथंयागु सामाजिक मूल्य मान्यता व अवधारणायात कःघाना च्वनीगु ल्याखं छगू सांस्कृतिक पर्वया रूपय् गुबलें मांया ख्वाः स्वयेगु, गुबलें बौया ख्वाः स्वयेगु, थौं ला बौया ख्वाः स्वयेगु हे जुल।
जितः यक्व हे दुःख जुल, यक्व हे दुःख जुल। जि नोकर जुयाः ज्या याये माःगु, च्यः जुयाः ज्या याये माःगु, च्यः जुयाः ज्या याःगु कारणं यानाः छेँय् च्वंम्ह साहुनीं नं न्ह्याबलें नं दा जक दाइगु, ब्वः जक बीगु, सह यानाः सह याये मफुत। दाउ जुयाः सह याये मफयाः बिस्युं वंसा ताःखौ सँ ज्वनाः सालाः हानं दाइगु। तं पिहां वयाः सँ हे चाल। आः सँ मन्त, बिस्युं वने फत। छ्यनय् ज्वनी सँ मन्त, चुलुयाः अले थः वं दाःगु अवस्थाय् बिस्युं वने फत।
साहुनीया तं पिहां वल, मजिल धकाः इत नं झी खिचित खिपतं चिनातये थें खिपतं चिनातल। रज्जुमाला धकाः उबलय् नासें नां हे फरक जुल। रज्जु धाःगु खिपः, माला धाःगु माला थें चिनातःगु जुयाः रज्जुमाला धकाः धाल। बिस्युं वन कि आः खिपः ज्वनाः दाइगु। थःयो जिन्दगी सुखपूर्वकं म्वायेगु इच्छा आकांक्षा ला न्ह्याम्हसिके नं दइच्वनी, व मजुल। आः जि ला बरु आत्महत्या याये का धकाः बिचाः यानाः आत्महत्या यायेत तक नं खिपः ज्वनाः सिमाय् झुनय् जुइत तयार तयार जुयाच्वंगु अवस्थाय् भगवान बुद्ध उगु थासय् बिज्यानाः उम्ह रज्जुमाला उपासिकायात उपदेश कनाः धर्म थुइकाः थ्व प्रकारं बोध यानाबिल। छिकपिन्सं सकस्यां नं स्यू, थौंकन्हय् प्याखं नं झीथाय् नेपालय् बने जुल पटाचारा। मां मन्त, बाः मन्त, परिवारपिं मन्त, थः काय्‌पिं निम्ह, छम्ह गिल्लं दायाः यंकल, छम्ह खुसिं चुइकाः यंकल, भाःतम्हय्‌सित ताहानं न्यानाः सित, सह यानाः सह याये मफयाः मन हे अशान्ति जुयाः च्वंम्हय्‌सित धर्मया सहारा यानाः भगवान बुद्धं उपदेश कनाः इत नं होश वय्‌काबिल। झी सकस्यां नं स्यू, किसा गौतमी याकः काय् बूबलय् फुक्कस्यां नं जयजयकार यात, व हे याकः काय् लुफिं हानाः ग्वतुबलय् बेहोस जू धकाः बिचाः यानाः उखें थुखें क्यने यंकल, सित, म्वाइ मखुत धाल। आः हानं फुक्कस्यां नं मस्त मरुम्ह मिसाम्ह धकाः हेपय् याइ धकाः गुलि पीर कयाः मचायात बचय् यायेत गुलि कुतः यायेत उखें वैद्य क्यन, डाक्टर क्यन, उपचार याये धकाः यात। सकस्यां नं थ्व मन ठीक मनंम्ह धकाः हेपय् यात, वास्ता मयात। अय्‌म्हय्‌सित नं बुद्ध भगवानं किसा गौतमी छिमि काय्‌यात होश वइतिनि धाये मात्रं हे मन बल्लाना वल। तू छम्ह जक कयासां गाः, झन हे मन बल्लाना वल। तू काये धकाः वनेत्यंबलय् सुं हे मस्यू छेँनं तू कयाः हःसा म्वाका बी फइतिनि धाःबलय् ला छेँ छेँय् पतिकं तू फ्वं वन। सुं मसीगु छेँय् मखन, थःम्हय्‌स्यां थुइका काल, संसार अनित्य खः धकाः। बुद्धं थ्व प्रकारं थःम्हय्‌स्यां थुइकेगु लँपु चाय्‌काः मन बमलाःम्हय्‌सित धर्मया शक्ति बियाः मन बल्लाकाः थ्व प्रकारं धर्मया कारणं यानाः उबलय् असहायपिं, हारांपिं, अंगुलिमाल थें जाःपिं, आलोक थें जाःपिं, यक्व तंकालिपिं, अय् अय्‌पिन्त नं भगवान बुद्धं फुक्कसित नं ल्वय्‌क वसपोलं धर्म उपदेश कना बिज्याःगु खः।
भगवान बुद्धबाट देशित सुनाथ धारेथ चराथ धम्मे भन्ने श्लोकलाई अनुसरण गर्दै भिक्षुहरू, गुरुमाहरू, लामा गुरुजुहरूले देशना गर्नुभएको धर्म उपदेशलाई बौद्ध उपासक उपासिकाहरूले सुन्ने, त्यसलाई धारण गर्ने, आफ्नो जीवनमा लागू गर्ने र आफूले सिकेको ज्ञानलाई अरूलाई पनि बाँड्ने गर्दछन्। वर्षाको कारणले वर्षावासको समयमा भिक्षुहरू अन्यत्र जान नसकिने र खेती किसानी गर्ने उपासक उपासिकाहरूको पनि काम सकिने समय भएकोले यो गुँला पर्व एक महिना धर्म श्रवण गरी पुण्य सञ्चय गर्ने एक विशेष अवसर तथा उपयुक्त समय हो। यो बेला उपासक उपासिकाहरूले विहारहरूमा गई दान, शील, भावना आदि पारमिता ग्रहण गरी त्यसलाई पूरा गर्ने अधिष्ठान गर्दछन्।